विदुर नगरपालिका वडा नम्बर 7 तुप्चेमा आयोजित बृहत खसी बजार तथा कृषि उपज मेलामा 40 लाख भन्दा बढी कारोबार भएको छ। मेलाबाट 170वटा खसी बोकाको बिक्री भएको छ। लोकल कुखुरा, फर्सी लगायतका कृषिजन्य सामग्रीहरूको बिक्री भएको जनाइएको छ। सहकारीले लगानी गरेर किसानहरूलाई खसी पालनमा उत्प्रेरित गर्दै आएको छ। विगतका वर्षमा जस्तै एक खसी बराबर 10,000 रुपियाँका दरले सहकारी लगानी गरेको छ। मेलामा एकै किसानले 30वटासम्म खसी बिक्रीका लागि ल्याएका थिए। दशैंमा तिब्बतबाट आउने भेडा च्याङ्राले नेपाली मुद्रा बाहिर लगेकोमा चिन्ता व्यक्त गर्दै तुप्चेका सहकारी संस्थाले वर्षेनी खसी मेलाको आयोजना गर्दै आएको छ। आयोजक संस्था हाम्रो सहकारी संस्थाका अध्यक्ष हरिप्रसाद रिजालले मेलाले कृषक र ग्राहक दुवैलाई फाइदा मिलेको र सहकारीले उनीहरूको बीचमा समन्वय मात्रै गराउन मेलाको आयोजना गरेको बताए।
दसैँ आयो, तिब्बतबाट खसी च्याङ्रा, इन्डियाबाट खसी, जसरी गर्दाखेरि हामी यो हाम्रै भाषा भन्दाखेरि चाहिँ राष्ट्रिय पुँजीको जगेर्ना भएन। जति यहाँ कमाए पनि हाम्रो चाहिँ पुँजी चाहिँ यता चाइना गयो अथवा तिब्बत गयो, इन्डिया गयो। अब हामीले हाम्रै गाउँमा हाम्रै भेगमा यो खसी पालन गऱ्यौँ भने कम्तीमा पनि दसैँमा मासुमा चाहिँ यो गाउँ यो क्षेत्र आत्मनिर्भर भयो भने यो राष्ट्रिय पुँजीको जगेर्ना हुन सक्छ कि भन्ने मनसायले हामीले यो सुरुवात गरेका हौँ। मलाई लाग्छ हामीले विगत 4-5 वर्ष अगाडिदेखि यो खसी बजार मेला गरिराखेका छौँ।
कृषि प्रधान मुलुकमा दशैंको लागि आवश्यक खसी बोकाको विकल्पमा चीनबाट आउने भेडा च्याङ्रा रहेकाले तुप्चेका सहकारी पछिल्लो 7 वर्षदेखि यो अभियान सञ्चालन गर्दै आएको छ। सोले बजारमा आयोजना गरेको बृहत खसी बजार तथा कृषि उपज मेलामा उल्लेख्य कृषक तथा उपभोक्ताहरूको सहभागिता रहेको थियो। खसी बोका बिक्रीको मेलासँगै किसानहरूले उत्पादन गरेका विभिन्न कृषिजन्य सामग्रीहरूको समेत बिक्री भएका छन्। कृषिजन्य सामग्रीहरूमा फर्सी, बेसार, लोकल कुखुरा लगायतको बिक्री भएको थियो। गाउँमै पालेको खसी समान मूल्यमा खरिद गरेर दशैंलाई सर्वसुलभ र भव्य बनाउन मेलाले सहयोग पुगेको आयोजकको भनाइ छ। ग्रामीण भेगमा उत्पादन भएको कृषि अनाज बिक्री तथा प्रदर्शनीको लागि बृहत खसी बजार तथा कृषि मेला राखिएको हो। आयोजक संस्थाले सामग्री बिक्रीको लागि राखिने स्टल निशुल्क उपलब्ध गराएको थियो। खसी बिक्रीका लागि आउने कृषकलाई सम्मान समेत गरेको हाम्रो सहकारी संस्थाका व्यवस्थापक प्रदीप अधिकारीले जानकारी दिए। आयोजकले योपालि बिक्री गर्ने खसीको मूल्य समेत निर्धारण गरेको थियो। जसअनुसार यस वर्ष 25 केजीसम्मको खसीको प्रति केजी 550, 26 केजीदेखि 30 केजीसम्मको खसीको प्रति केजी 560 रुपियाँ मूल्य निर्धारण गरेको थियो। 31 केजीदेखि 35 केजीसम्मको खसीको प्रति केजी 570, 36 केजीदेखि 40 केजीसम्मको खसीको प्रति 580 र 40 केजीभन्दा माथिको खसीको प्रति केजी 600 रुपियाँमा बिक्री भएको छ। उपभोक्ता सबैले सोही मूल्यमा सिधै कृषकसित खसी खरिद गरेका छन्। आयोजक संस्थाले निर्धारण गरेको मूल्य अनुसार नै खसी बोका तथा कृषि अनाजहरूको बिक्री वितरण भएको थियो। हाम्रो सहकारी संस्थाबाट ऋण लिएर खसी पालन गरेको कृषकहरूले बिक्री गर्न ल्याउने खसीको प्रति केजी थप 10 रुपियाँ सहकारीले कृषकलाई उपलब्ध गराएको छ। पोहोर साल सोही स्थानमा आयोजना भएको बृहत खसी बजार मेलामा 1 घण्टामा नै सकिएको थियो। खसीको संख्या कम भएकाले यस वर्ष खसी झण्डै 300वटा मेलामा उपलब्ध गराइएको थियो। मेलामा ल्याइएका सबै खसी बिक्री नभएपछि सहकारीले नै खरिद गरेको छ। साथै मेलामा ल्याइएको कृषकको खसी बोका बिक्री नभएमा आयोजकले नै किनेर राख्ने जनाएपछि कृषकहरूले ठूलो संख्यामा खसी बोका आयोजना स्थलमा ल्याएका हुन्। पोहोर साल 130वटा खसी बिक्री भएको र उपभोक्ताको माग धान्न नसकेपछि यस वर्ष खसीको संख्या बढाएको सहकारीका व्यवस्थापक प्रदीप अधिकारीले बताए।
विगत 5-5 वर्षबाट गर्दै आएका थियौँ र पोहोरको साल चाहिँ हामीहरूको अलिकति खसी कम भएर यो वर्षलाई त्यसको कारणले हामीले अलिक तयारी गरेका थियौँ। तर यो वर्ष हामीसँग मागभन्दा खसी चाहिँ बढी भयो। लगभग अहिले चाहिँ 150 जति बिक्री भयो भनेदेखि हाम्रो 150 बाँकी छ। किसानहरूले जुन खसी बाँकी रहेको छ उहाँलाई चाहिँ हामी फेरि पैसा दिएर पठाएर कन्ट्याक्ट गरेर सेल गराउँछौँ। र लगभग अहिले हामीले अभियान सुरु गरेपछि वार्षिक रूपमा 1 करोडभन्दा माथिको खसी चाहिँ गाउँबाट बाहिरिने र गाउँमा चाहिँ पैसा आयात हुने काम भएको छ।
दशैंको अवसरमा तुप्चेको सोले बजारमा सम्पन्न भएको बृहत खसी बजार तथा कृषि उपज मेलाको आयोजना हाम्रो सहकारी संस्था लिमिटेडले गरेको हो। यस्तै अर्को साल यो मेलालाई व्यवस्थित गर्दै कृषकले बिक्रीका लागि ल्याउने खसी, बोका, कुखुरा तथा अन्य कृषि उत्पादनहरूलाई सहकारीले नै खरिद गर्ने र सोही मूल्यमा उपभोक्तालाई बिक्री गर्ने भएको छ। सरकार जिल्ला ब्युरो, नुवाकोट। बुटोल उद्योग वाणिज्य सङ्घले बाल मन्दिर परिसरमा सस्तो बजार सञ्चालनमा ल्याएको छ। चाडपर्वलाई लक्षित गरेर सञ्चालन भएको सस्तो बजारबाट विशेषतः मध्यमवर्गीय परिवारहरू लाभान्वित हुने सङ्घले जनाएको छ। घटस्थापनाबाट सुरु भएको बजार सप्तमीको दिनसम्म चल्ने जानकारी दिइएको छ। बुटोल उद्योग वाणिज्य सङ्घले विगत 19 वर्षदेखि दशैंमा सस्तो बजार राख्दै आएको छ। सस्तो बजारमा दाल, चिनी, तेल, घिउ, नुन, मसला, लोकल जातका कुखुरा, टर्की, अन्डा लगायत जुत्ता चप्पल समेत राखिएको छ। सस्तो बजारमा 10%देखि 70% छुट दिइएको उद्योग वाणिज्य सङ्घका सदस्य बसन्त प्रसाद ढकालको भनाइ छ।
धनी वर्गको मानिसहरूले आफ्नो चाहिँ व्यवस्थापन चाहिँ जसरी पनि मिलाउन सकेका हुन्छन्, तर गरिब वर्गको मान्छेहरूले समयमा चाहिँ खाद्य वस्तुहरू नपाउने, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ अन्य चिजहरूको उपभोग्य वस्तुहरू पनि समयमा नपाउने हुँदाखेरि त्यसैलाई मध्यनजर गरेर यो राखिएको हो। सरसर्ती हेर्दाखेरि हामीहरू चाहिँ 30वटा चाहिँ स्टलहरू चाहिँ यहाँ चाहिँ व्यवस्थापन गरिएको छ। त्यसमध्ये चाहिँ तपाईँको चाहिँ पब्लिकले पर डे प्रयोग गर्ने चाहिँ खाद्यान्नको चाहिँ चिजहरू चाहिँ राखिएको छ, अनि घिउहरू राखिएको छ, अनि पाल्पाबाट चाहिँ ल्याइएर चाहिँ कुखुरा माछा छप्याका माछाहरू चाहिँ यहाँ चाहिँ व्यवस्थापन गरिएको छ। त्यस्तै तरिकाले चाहिँ गर्दाखेरि चाहिँ ग्लोबल आइएमई ब्याङ्कसित चाहिँ हामीहरू चाहिँ नेगोसिएसन गरेर करिब 1 करोडको चाहिँ हामी चाहिँ यहाँका गरिब जनताहरूलाई चाहिँ हामी चाहिँ खुद्रा नोट, नयाँ नोट चाहिँ वितरण गर्ने चाहिँ परिपाटी मिलाएका छौँ। त्यस्तै गरी चाहिँ यहाँ चाहिँ उत्पादन भएका यो सेरफेरमा उत्पादन भएका चिजहरू यहाँ व्यवस्थापन गरेका छौँ। जुम्लाबाट चाहिँ स्वदेशमै उत्पादन भएको चाहिँ स्याउलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यका साथ स्याउको बिक्री वितरण पनि चाहिँ हामी मिलाएका छौँ। र जहाँसम्म भन्नुपर्दा यो बुटोल उद्योग वाणिज्य सङ्घले यो राख्दै आएको चाहिँ मेलामा हामी पोहोर सालभन्दा यो साल भिन्न खालको चाहिँ हामी चाहिँ व्यवस्थापन मिलाएका छौँ र भिन्न खालको चाहिँ अनुभूति दिने प्रयास गरेका छौँ। त्यसमध्ये चाहिँ जनताले प्रत्यक्ष रूपमा अहिले महँगीको रूपमा चाहिँ धेरै चाहिँ माथि चाहिँ दर भाउ बढेको छ। हामी चाहिँ बजार भाउभन्दा 30%देखि 70%को चाहिँ डिस्काउन्टमा चाहिँ सामानहरू उपलब्ध गराएका छौँ। जसमध्ये चाहिँ चिनी अनि घिउ अनि चिनी अनि घिउ, त्यसपछि गएर तपाईँको चाहिँ अन्य अन्डाहरू लगायत अन्य चाहिँ खाद्य वस्तुहरू चाहिँ उपलब्ध गराएका छौँ। अब हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ यो मध्यम वर्गलाई नै प्रेरित हुने खालको चाहिँ छ र पर डे हामीहरूको हिजोसम्मको चाहिँ दौडानमा हेर्दाखेरि पर डे 15-16 लाखको चाहिँ बिक्री वितरण भएको चाहिँ हामीले चाहिँ यहाँ रेकर्डमा आएको छ।
सस्तो बजारमा ग्लोबल बैङ्कसँग सहकार्य गरेर नयाँ नोट सटाई व्यवस्था समेत गरिएको छ। प्रति व्यक्ति 5500का दरले नयाँ नोट उपलब्ध गराइएको छ। तर नयाँ नोट सटाईका लागि घन्टौँ लाइनमा बस्नुपर्ने बाध्यता रहेकाले अझ सहज तरिकाले नयाँ नोट उपलब्ध भए समयको बचत हुने सस्तो बजारमा आएका ग्राहक बताउँछन्।
40मा बेच्ने साबुन हो, हामीले 30मा बेचियो। यो चाहिँ यो पनि 40मा बेच्ने हो, यो चाहिँ 28मा बेचियो होइन। यो चाहिँ सबै सस्तोमा बेचिन्छ। यो 100को 15मा दिएछ होइन। यसलाई सरफ पनि त्यस्तै गरेर सस्तो दिइएछ होइन, सस्तोमा दिइएछ यो सरफ पनि।
सरसर्ती हेर्दाखेरि हामी आज पहिलोपटक यहाँभित्र आइराखेका छौँ। अब यो उपभोग्य चिजहरू, दैनिक उपभोग्य चिजहरू खास गरेर बजार लक्षित दसैँको जस्तो महान चाडमा त्यसलाई लक्षित यो जुन राखिएको छ उपभोक्तालाई एउटै फिल्डमा आएर अनि चाहिएका चिजहरू, आवश्यक चिजहरू लिनका लागि जुन राखिएको छ यो राम्रो छ, सकारात्मक नै छ। र यसलाई अझै अलिकति व्यवस्थित यो के छ भन्दाखेरि यो अनुगमनको पाटो चाहिँ नि मैले यसो सरसर्ती हेर्दाखेरि घुम्दाखेरि अनुगमनको पाटो अलि राम्रोसँग गर्नुपर्ने, एउटा चिजको मूल्य कहीँ कति छ कहीँ कति छ अलिक फरक फरक भएको पनि पाएँ, उस्तै क्वालिटी उस्तै उस्तै प्रकृतिका सामानहरूको। यसबारेमा अलिकति यो बजारको अनुगमन गर्ने निकायले अलिकति त्यो यसलाई अनुगमन गर्नुपर्ने मैले महसुस गरेको छु, त्यो बढाउनु पर्ने देखिन्छ। सरसर्ती हेर्दाखेरि अब यो जुन यहाँ लाइन देखिराखेको छ नयाँ पैसाको लागि अहिले यो सरकार मतलब यो राष्ट्र ब्याङ्कले प्रत्येक ब्याङ्कहरूमा अलिकति सहुलियत भए यो लाइन लाउनु पर्ने हुन्थेन, यो पनि मिलाइदिन आवश्यक छ होइन। अब नयाँ चाडबाडको बेलामा दसैँमा नयाँ नोट दिने लिने जुन हाम्रो पहिलेदेखिको परम्परा हो, एउटा खुसी उमङ्ग जनाउने हो, त्यसलाई पनि अलिकति यो गरिदिएको भए राम्रो हुन्थ्यो, यस्तो लाइन लाउनु पर्थेन। यहाँ अहिले कुपन लिने गरे 12 बजीसम्म, अनि त्यसपछि पैसा कति बेला लिन आउने हो, यतिका लागि मान्छे यसरी समय खर्चिनु परिरहेको छ। यो व्यवस्था चाहिँ यसलाई अझै व्यवस्थित गरिदिन आवश्यक छ। म यो त्यो सुझाव दिन चाहन्छु सम्बन्धित निकायलाई, राष्ट्र ब्याङ्क लगायत ब्याङ्किङ क्षेत्रहरूलाई लगायत। अरू सरसर्ती हेर्दाखेरि यहाँ उपभोग्य चिजहरूको अब यहाँ प्रचारको हिसाबले दिने हो, खास गरेर ठुलो कमाउने भन्दा पनि सुविधा सहुलियत दिने हिसाबले राख्ने उद्देश्य यो रहेको मैले महसुस गर्छु। त्यसो हुनाले त्यो मूल्य पनि अलिक त्यही हिसाबले भयो भने अलिक जस्तो होलसेल बाहिर दिनुहुन्छ, हुन त यहाँ अलिकति सहुलियत दरको भनेर यहाँ लेखिएको छ, अब सहुलियत त्यो हिसाबको ब्यानर अनुसारको सहुलियत अलि भए जस्तो लाग्यो होइन।
मूल्यमा त केही अब अहिलेको बजार भाउको भन्दा मूल्य धेरै राम्रो भयो। यो सहुलियत बजारलाई अब धेरै जसो हाम्रो सरकारले नियन्त्रण गरिरहनु पर्ने देख्छु। यो बजार यस्ता बजार लगाइरहनु पर्ने मलाई लाग्छ कि राखिरहनु पर्ने जस्तो लाग्छ। जनताको अलि महँगी धेरै बढेछ, आम्दानीको स्रोत कम छन्।
उद्योग वाणिज्य सङ्घले चाडपर्वको समयमा बजारमा महँगी बढेकाले सस्तो बजारले उपभोक्तालाई सहुलियत पुग्ने जनाएको छ। सस्तो बजारमा विभिन्न 30वटा स्टल राखिएको छ। सरकार जिल्ला ब्युरो, बुटवल।